कुनै कुनै पुस्तकहरू वास्तवमै मूल्यवान हुन्छन्। पानाहरू जति धमिलो भए पनि कथाहरू कहिले पनि चाउरी पर्दैनन्। समयको जुनसुकै कालखण्डमा पढे पनि त्यस कथाले वर्तमानलाई नै समेटेको हुन्छ। तपाईँले कहिले विचार गर्नुभएको छ, त्यस्ता पुस्तकहरूले प्राय निष्कर्षभन्दा बढी प्रश्न दिने गर्छन्। त्यस्तै पुस्तक हो पारिजातको शिरीषको फूल। यदि जीवन, मृत्यु र सङ्घर्षणको आभूषण पहिल्याउने हो भने पारिजातका लेखहरू बन्न पुग्छन्। पारिजातको जन्म विक्रम सम्वत 1994 वैशाख 21 गते भारतको दार्जिलिङमा भएको थियो। उनको वास्तविक नाम विष्णुकुमारी बाइबा हो। पारिजात आफ्नो जीवन सङ्घर्षको शेषमा पुगेर सेरेटोसँगै बग्दै बग्दै आएर काठमाडौँमा ठोकिन पुगेकी थिइन्। पारिजातको जीवन आफैमा एक उपन्यास थियो। एक उपन्यासकार भएर चिनिनु अघि उनी एक कवि पनि थिइन्। उनको कवितामा भोगाई, आलोचना, प्रखण्ड नारीवाद जस्ता धेरै थरीका दर्शनहरू देख्न सकिन्थ्यो। त्यसै सिलसिलामा यस उपन्यासको जन्म भयो र त्यो उपन्यास थियो शिरीषको फूल। काठमाडौँको विशाल नगरमा शिवराजको घर छ। शिरीषका रुखहरूले घेरिएको क्याम्पमा शिवराज आफ्नै तीनवटा बहिनीहरूको अभिभावक भएर बसेका थिए। उनका बुबाको मृत्यु भइसकेको थियो। आमा मधेसतिर गएकी थिइन्। आफूले बारमा भेटेको साथी सुयोगवीरलाई शिवराजले आफ्नो घरमा लैजान्छन् र आफ्नी बहिनीसँग परिचय गराउँछन्। त्यहाँ केही समय बसेर सुयोगवीर आफ्नो घर फर्किन्छन्। वर्षौंसम्म युद्ध गरेर घर फर्किएका भूतपूर्व सैनिक सुयोगवीर 45 वर्ष पार गरेका अविवाहित केटा हुन्। वर्षौं वर्षसम्म लडाईँमा जीवन बिताए पनि उनले मान्छे मार्न पाएका थिएनन्। युद्धमा ठुलाबडा मानिसले मोज गरेको तर आफूले खुकुरी मात्र चलाउनु परेको कुरा उनले व्यक्त गरेका छन्। साधारण सैनिकहरू चाहिँ आफ्नी पत्नीको फोटो हेरेर चित्त बुझाउँथे भनेर उनी भन्दछन्। एक दिन शिवराज सुयोगवीर कहाँ खानपान गर्न गएका थिए। त्यो बेला शिवराजले कागजको टुक्रासँगै बहिनीको फोटो खसालेर आफ्नो घरमा फर्किए। सुयोगवीरले फोटो देखेर टिपे। आफूले टिपेको त्यो फोटो भोलिपल्ट बुझाउने भनेर सुरक्षित राखे। अर्को दिन सुयोगवीर शिवराजको घरमा गए। त्यहाँ सकम्बरीले चुरोट तान्दै थिइन्। मुडुलु टाउको भएकी ती केटीले आफ्नो दाजु घर नभएको कुरा सुयोगवीरलाई बताइन्। आफ्नो दाजु शिवराजलाई शिव मात्र भन्ने सकम्बरीले आफूलाई फुलको धेरै नै शोक भएको कुरा बताइन्। विशेष ठाउँबाट मगाएको घातक सुनगावा फुलमा भमरा, मौरी, अरिङ्गाल आयो भने मरिहाल्थे। भमरा तथा मौरीको आवाजको चेतना पाएपछि कोपिला जस्तै थैलाले आफ्नो मुख खोलेपछि भमरा त्यसभित्र पस्थे। त्यसपछि त्यसले मुख बन्द गर्थ्यो। भमराहरू फुलभित्र निसास्सिएर मर्छन् भन्दै सकम्बरी खुबै रमाउँथिन्। भमरा बस्न नपाएपछि फुलको के अर्थ भन्ने प्रश्नको जवाफमा सकम्बरीले भन्थिन् कि फुल बिग्रँदैन, बरु सुरक्षा पाउँछ। आफ्नो निम्ति फर्कनु, झर्नु जस्तो बाध्यतालाई स्वीकार गर्नुको निम्ति भमरासँग लड्नै पर्छ। यदि झर्नु पर्छ भने भमराको चोट सहेर किन झर्ने, आफू मात्रै झर्ने, आफ्नो इच्छाले झर्ने भनेर सकम्बरीले भन्दै थिइन्। सुयोगवीरले आफै विभिन्न तर्कहरू झिक्दै थिए। 45 वर्षको उमेरसम्म कुनै स्वास्नी मान्छेसँग प्रेम गरेर मलाई प्रेम र स्वास्नी मान्छेसँगको के चासो, के स्वार्थ भन्दै सोचिराखेका थिए। अघिल्लो पटक आफ्नो कोठामा खसेको सकम्बरीको फोटो शिवराजलाई सुयोगवीरले दिए। अर्काको कोठामा खसेको भए के हुन्थ्यो भन्दै शिवराज तर्सिए। सकम्बरीले आफ्नो दाई शिवराज र सुयोगवीरलाई खाना खानको लागि आग्रह गरिन्। त्यसबेला सुयोगवीरले आफू बुढो भइसकेको तथा निसहारा जीवन बिताइरहेको अनुभव गरे। सुयोगवीर शिवराजको घरमा जान मन गर्दैनथे। सुयोगवीर सकम्बरीको व्यवहारबाट छक्क परेका थिए। शिष्टाचार र सम्मान गर्नु नजान्ने केटीको रूपमा सुयोगवीरले सकम्बरीलाई देखेका थिए। प्रायजसो सुयोगवीरले आफ्नो कोठातिर चल्ती पसलमा भएको रमिता हेरेर चित्त बुझाउने गर्थे। त्यस पसलको साउ 1-2 घन्टाको लागि बाहिर जाने गर्थे। त्यो पसलकी साउनी र सोडा पानी बेच्ने 16 वर्षीय केटाबीच प्रेम प्रसङ्ग चलेको थियो। त्यो 16 वर्षीय केटा के को लोभमा फसेर होला ती साउनीलाई माया गर्थ्यो। उनको फोक्सो क्षयरोगको कीटाणुले गर्दा प्वाल परिसकेको थियो। ती पसलकी साउनीको जीवन धेरै बाँचे, 2 वर्षको मात्र थियो। तर पनि उनले 16 वर्षीय केटासँग प्रेम गर्थिन् र आफ्नो तिर्खा मेटाउँथिन्। पसलकी साउनी र त्यो केटाबीचको प्रेमको कुनै मूल्य नै थिएन। सकम्बरीको जन्मदिन मनाउनलाई निम्तो दिनको लागि शिवराज सुयोगवीर कहाँ गए। त्यसपछि निम्तोलाई स्वीकार्दै सुयोगवीर शिवराज कहाँ आए। सकम्बरीले पनि सुयोगजी, आज म 24 वर्ष पुगेँ भनेर भन्छन्। सुयोगवीरले साधुवाद मात्र दिए। शिवराज र सुयोगवीरले सकम्बरीको जन्मदिनमा एकदमै बढी रक्सी पिएर मनाए। रक्सी पिउँदा धेरै कुराहरू गरे। सकम्बरीले 45 वर्षीय भूतपूर्व सैनिक।
सुयोगवीरलाई लडाईँ गर्ने अपराधी र लडाईँ अपराध हो भन्ने तर्क अगाडि सारिन्। त्यसबेला शिवराजले सुयोगवीरले मानिस मारेको छैन भनेर सुयोगवीरको तर्फबाट बोले। केही समयपछि शिवराजको घरमा सुयोगवीर आउने जाने गर्थे। सुयोगवीर र सकम्बरीको बीचमा उमेरको धेरै अन्तर रहेको सुयोगवीरले अनुभव गरे। सकम्बरीभन्दा उनकी दिदी मुजुरा केही फरक थिइन्। उनको बोलीमा मिठास थियो, व्यवहार पनि राम्रो गर्थिन्। उनीप्रति सुयोगवीरको तृष्णा लुकेको थियो। रक्सीको आवेगमा मुजुरासँग बिहे गरेर आनन्दले पाल्छु र एउटा नयाँ संसार बनाउँछु भन्ने विचार गरे पनि मुखले भनिहाल्ने हिम्मत गरेका थिएनन्। शिवराजको घरमा आउने जाने क्रममा सुयोगवीर शिवराजकी कान्छी बहिनीसँग पनि परिचित भइसकेका थिए। धेरै चुरोट पिउँदा क्यान्सर लाग्ला है भनेर सकम्बरीलाई सुयोगवीरले भन्दा त्यसलाई स्वागत छ भनेर सहज ढङ्गमा उत्तर दिने गर्थिन् सकम्बरी। समग्रमा सुयोगवीरको दृष्टिकोणमा सबैजना राम्रो लाग्थे। मुजुरा र सानी बहिनीले सुयोग दाई भनेर सम्बोधन गर्थे, तर सकम्बरीले चाहिँ सुयोगजी भन्न मन पराउँथिन्। उनीहरूले सुयोगवीरलाई बिहे गरेर घरजम बसाल्नुहोस् भनेर भन्थे। सुयोगवीर चाहिँ मुजुरालाई बिहे गरेर घरमा भित्र्याउने इच्छा राख्थे, तर उनले त्यसो भन्न सकेका थिएनन्। शिवराजको घरमा सुयोगवीर आउने गर्थे। ईश्वर तथा मनुष्यको बारेमा विभिन्न कुराहरू गर्थे। छातीभित्र उकुसमुकुस पारेर बसेका छौ कि क्या हो भनेर सकम्बरीले सोध्ने गर्थिन् र भन्थिन्, सिपाहीको केही विश्वास हुँदैन। सकम्बरीले बोलेको कुराबाट सुयोगवीरलाई रापिलो बनाए पनि सकम्बरीसँग बसेर कुरा गरिरहन र सुनिरहन उनलाई रहर लाग्थ्यो। उनले सोच्थे, सकम्बरीसँग मेरो रहर ठिक काँडाबीच फुलेको गुलाबलाई हात रगतपक्षी पार्दै टिपे जस्तै हो, अथवा भिरालोमा फलेको काँडेदार वनमा ऐँसेलुको झरिलो दाना टिपेर क्याप्प मुखमा हाले जस्तै हो। जतिसुकै अप्ठ्यारो भए पनि सुयोगवीरले सकम्बरीलाई पछ्याइरहन मन गर्थे। विवाहको प्रसङ्ग आउन साथ सुयोगवीरले मुजुरालाई सम्झन्थे। मुजुरासँग प्रेम नभएको कुरा सुयोगवीरले महसुस गर्थे। स्वास्नीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा सुयोगवीरलाई थाहा नै थिएन। उनले प्रेमलाई झुटो, उपहासपूर्ण र अर्थहीनको रूपमा हेरेका थिए। बारमा शिवराज र सुयोगवीरको भेट भएको थियो। शिवराजले सकम्बरी एक महिनाको लागि मधेस जाने कुरा बताए। सकम्बरी मधेस जाने कुरा थाहा पाएपछि सुयोगवीरले आफूलाई एक्लो महसुस गरेका थिए। सकम्बरीसँग भेटघाट एक महिनासम्म नहुने भएपछि सुयोगवीरलाई सहन गाह्रो भएको थियो। सकम्बरीलाई पुर्याउन सुयोगवीरले नयाँ सुट लगाए र हिँडे। उनलाई केही सङ्कोच पनि लागेको थियो, किनभने उनलाई शिवराजले बोलाएका थिएनन्। उनी बस स्टपदेखि अलि टाढा बसे। सकम्बरीका दाजुबहिनी आए। सकम्बरी बस चढेर गइन्, तर सुयोगवीरले उनलाई भेट्न सकेनन्। सकम्बरी चढेको बस टाढा पुगेपछि सुयोगवीरले यो संसार शून्य र अर्थहीन भएको महसुस गरे। सकम्बरी नभएको समयमा पनि सुयोगवीर शिवराजको घरमा जान्थे। इन्सेक्ट किलर त्यो सुनगावा फुललाई छोएर उनले सन्तोष लिने गर्थे। एक महिनापछि सकम्बरी दुब्लाएर काठमाडौँ आइन्। सकम्बरीको नजिक गएपछि सुयोगवीरले आफू सम्मोहित भएर बसेको अनुभव गर्थे। सुयोगवीरले आफ्नो सम्पूर्ण कुरा भन्न चाहन्थे, तर भन्न सकेका थिएनन्। गोर्खा रेजिमेन्टको हेड हन्टरले आयोजना गरेको भोजमा सुयोगवीरलाई पनि बोलाएका थिए। त्यहाँ हेड हन्टरको छोरीले मान्द्रोमा भात पस्केर खान दिएकी थिइन्। सुयोगवीरले अर्नाको मासु र धेरै रक्सी खाएका थिए। रक्सीले धेरै मातिएपछि सुयोगवीर हेड हन्टरकी छोरीको पछि लागेका थिए। मातिएका सुयोगवीरले ती केटीलाई लछार पछार पारे। उनको कपालको चुल्ठो समातेर ओठमा मुक्का हाने। ओठबाट रगत बग्यो। उनले राइफलको सहायताले टाउकोमा हानेर बेहोस बनाए। रातभरि त्यो केटीसँग सुयोगवीरले खेले। उनलाई मानिसले पशुको रूप धारण गरे जस्तो लाग्यो। त्यो केटीलाई सम्पूर्ण रूपमा सुयोगवीरले रित्याए। कचिन बस्तीमा सुयोगवीरको क्याम्प थियो। सन् 1964 सालमा सुयोगवीर रक्सीमा चुर्लम्म डुबेका थिए। स्वास्नी मान्छे नपाएका क्याम्पका सिपाहीहरू यौनिक सम्बन्धमा सन्तुष्टि लिने बानी परिसकेका थिए। त्यसै समयमा सुयोगवीरको नजिकैबाट भैँसी गोठाल्नी गइन्। उनले गुलाब झैँ फुलेकी ती केटीलाई फकाउन खोजे। केटी भागिन्, तर सुयोगवीरले उनलाई पछ्याउँदै अगाडि बढे। चाँदीको पैसा हातमा हालिदिए र बर्मेली रुबीको औँठी देखाए, तर पनि ती केटीले त्यसको वास्ता नगरी अगाडि बढिन्। अन्त्यमा सुयोगवीरले उनलाई लुटेर छोडे। पछि उनको गोर्खा रेजिमेन्ट पिदाउमा सर्यो। त्यहाँ उनी बर्मेली किसानकी छोरी मार्टिन्सीसँग नजिक हुने अवसर पाए। मार्टिन्सीको अस्तित्व सुयोगवीरबाट लुटियो। केटीको कुमारित्व र अस्तित्व मेटाउने सुयोगवीरले बिहे गरेर घरजम बसाउने झुटो आश्वासन दिएका थिए। उनको यस्तो क्रियाकलाप गोरा अफिसरले थाहा पाइसकेका थिए।
सुयोगवीरको बिहेको आश्वासनमा बसेकी मार्टिन्ची फसेकै थिइन्। सुयोगवीरले पनि सुरुवातमा उनलाई निकै भर पारेका थिए। पल्टनको जागिर छोड्ने र यतैतिर घरजम गर्ने, छोराछोरी जन्माउने हुर्काउने कुरा गरेका थिए। तर पछि सुयोगवीरले छोडेर जाने सङ्केत पाएपछि मार्टिन्ची असाध्यै रोइन्। सुयोगवीरले आफ्नो रिसमा उनलाई खुट्टाले हानेर आफू ब्यारेकतिर लागे। अहिले पनि सुयोगवीरलाई डेथ भ्यालीको सम्झनाले सताएको थियो। उनलाई आफ्नै जीवन लास जस्तो लाग्न थाल्यो। उनले आफ्नो जीवन पुरै रित्याए जस्तो अनुभव गर्न थाले। उनका लागि त्यहाँ राम्रो खाने बस्ने व्यवस्था थिएन। उनी निकै कमजोर र रोगी भएका थिए। उनी दुब्लो हुँदै गए। उनका कपडा पनि राम्रा थिएनन्। उनले युद्ध लड्दा कुनै पनि पुरस्कार पनि पाउन सकेनन्। उनीसँग अब मूल्यहीन मुटु र लडाईँका घाउहरू मात्र बाँकी थिए। शिवराजको घरमा गएको बेलामा शकम्बरीले सुयोगवीरलाई रक्सी नखाने सल्लाह दिएकी थिइन्। शकम्बरीले बिए पास गरी भने यसको बिहे गरिदिन्छु भनेर शिवराजले सुयोगवीरलाई सुनाएका थिए। शकम्बरीको लागि शिक्षित व्यक्तिको खोजीमा शिवराज लागेको छ भन्ने कुरा बुझेपछि सुयोगवीर चिन्तित भएका थिए। उनलाई हीनताबोध भएको थियो। उनले म त निकृष्ट मानिस हुँ भनेर सोचे। मैले जसलाई बलात्कार गरेँ उनीहरूलाई प्रेम गर्न सकिनँ र जसलाई प्रेम गर्छु उनीहरूलाई बलात्कार गर्न सक्दिनँ भने। उनले शकम्बरीलाई इन्सेक्ट किलर सुनगावा झैँ ठाने र भित्रभित्रै आफू मरे जस्तो अनुभव गरे। यस्तै प्रकारले सुयोगवीर शकम्बरीको घरमा जाने आउने क्रम बढिरहेको थियो। उनीहरूले एकअर्कालाई चिनेको वर्ष दिन पुग्यो। शिरीषको फुल पनि दोस्रो पटक फुलिसक्यो। साँझ पर्न लागेको बेला शकम्बरी शिरीषको रुखमुनि उभिरहेकी थिइन्। सुयोगवीर सरासर उनीतिर गएर शकम्बरीलाई बोलाए र ओठमा मही खाए। यसो गर्दा शकम्बरीले कुनै पनि प्रतिक्रिया गरिनन्। तर सुयोगवीर भने जोसमा आएकोमा आफूलाई अपराधी बोध गर्दै पश्चातापमा जल्न थाले। उनी द्वन्द्वमा परे र मनको डरले शिवराजको घरमा आउन छोडे। केही दिनपछि बाटोमा उनको शिवराजसँग भेट भयो। शिवराजले शकम्बरीलाई सन्चो छैन भने। सुयोग छटपट्याए र व्यर्थै शिवराजसँग चिनजान भएछ भनेर स्तब्ध भए। हप्ता दिनपछि सुयोगवीर शिवराज कहाँ जाँदा मुजुराले पनि शकम्बरीलाई सन्चो नभएको कुरा बताइन्। सुयोगवीरले आफूलाई यसको कारण ठान्न थाले। उनी पश्चातापमा डुबे। शकम्बरी झनै सिकिस्त भइन्। उनी किन बिरामी परिन् भन्ने कुरा कसैलाई पनि थाहा भएन। शिरीषको फुल झर्न लागेको बेलामा बिहानै सुयोगवीर शकम्बरीको घरमा पुगे, तर शकम्बरीको मृत्यु भइसकेको कुरा भान्सेबाट थाहा पाए। यसरी आफ्नो आवेगरूपी प्रेमले शकम्बरी मरिसकेपछि सुयोगले आफ्नो जीवनको महाशून्यलाई अनुभव गरे र सबै चिजको निरर्थकता, जीवनको असफलता र दुर्भाग्यलाई स्वीकार गर्दै उनी फर्किए। यस पुस्तकले एउटा मानिसभित्र मच्चिने द्वन्द्वदेखि लिएर शकम्बरीका शून्यवादी कुराहरूलाई प्रस्तुत गरेको छ। यो पुस्तक ती व्यक्तिका लागि हो जो शून्यमा बाँचिरहेका छन्, जसले शून्य देख्छन् र जहिले शून्यतासँग सम्झौता गर्दै जीवनलाई जसोतसो दोहोऱ्याइरहेका हुन्छन्। यो पुस्तक ती व्यक्तिका लागि हो जसलाई शब्द र गहिरा विषयवस्तुसँग अधिक प्रेम छ। त्यसैले एकपटक भए पनि शिरीषको फुल अवश्य पढ्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँको र मेरो भेट यस्तै अर्को महान सन्देश र महान आदर्शसहितको नयाँ भिडियोमा हुनेछ। नमस्कार।